नेपाली कांग्रेसको संस्थापन र विशेष महाधिवेशन पक्षबीच सहमतिको प्रयास शुरू भएको छ। महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले आह्वान गरेको विशेष महाधिवेशन नेतृत्व चयनतर्फ अघि बढेपछि संस्थापन पक्षले संवाद थालेको हो। विशेष महाधिवेशन पक्षधरले संस्थापन पक्षसँग वार्ताका लागि प्रदीप पौडेल, गुरूराज घिमिरे, मधु आचार्य र देवराज चालिसे रहेको समिति बनाएको छ। संस्थापन पक्षबाट उपसभापति पूर्णबहादुर खड्का, रमेश लेखक र बालकृष्ण खाँडले छलफल गरिरहनु भएको छ। काठमाडौँको भ्रिकुटी मण्डपमा अस्तिदेखि शुरू भएको विशेष महाधिवेशन अन्तर्गत आज पनि बन्द सत्र हुँदैछ। हिजो बन्द सत्र शुरू भएपछि विभिन्न प्रतिवेदन पेश भएका छन्। ती प्रतिवेदनमा छलफल नसकिएपछि महाधिवेशनलाई आजसम्म लम्बाइएको छ। विशेष महाधिवेशन पक्षले सभापति शेरबहादुर देउबा सहित संस्थापन पक्षलाई बोलाए पनि उहाँहरू भ्रिकुटी मण्डपमा चलिरहेको विशेष महाधिवेशनमा उपस्थित हुनुभएको छैन। संस्थापन पक्षको आह्वानमा आज केन्द्रीय कार्य समितिको बैठक पनि बस्दैछ। पार्टी केन्द्रीय कार्यालय सानेपा ललितपुरमा बिहान 11 बजे बस्ने बैठकमा पार्टीको पछिल्लो विकसित परिस्थितिका बारेमा छलफल हुनेछ। बैठकमा केन्द्रीय कार्य समितिका पदाधिकारी, सदस्यहरू र सातवटै प्रदेशका सभापतिलाई उपस्थितिका लागि अनुरोध गरिएको मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभएको छ। तर विशेष महाधिवेशन पक्षधर नेताहरू भने कार्यसमितिको बैठकमा उपस्थित नहुने भएका।